सबैलाई नमस्कार। मेरो युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। आज चाहिँ म बीबीए सेकेन्ड इयरको Organizational Behavior and Human Resource Management भन्ने बुकबाट केही इम्पोर्टेन्ट एक्जाममा आउने क्वेसनहरूको अथवा टपिक्सहरूको तपाईँहरूलाई सामान्य जानकारी दिन आज म उपस्थित भइसकेको छु। र अब सबैतिर कर्फ्यू लागेको छ त हामीले मोबाइल खोलेर युट्युब खोलेर पढ्न त सक्छौँ नि त। बाहिर कर्फ्यू लागे पनि स्कुल कलेज बन्द भए पनि घरमै बसेर पढ्न सक्छौँ। त्यही भएर मैले भिडियोहरू बनाएर तपाईँहरूलाई पनि केही सहज होस्, मलाई पनि केही सहज होस्, मैले पनि कति कुरा बुझेको हुँदिनँ, यसरी भिडियो बनाउँदाखेरि मलाई पनि सहज होस् भनेर यो भिडियोहरू मैले बनाएको छु र तपाईँहरूलाई पनि मनपर्छ भन्ने आशा लिएर यो भिडियो मैले यसरी पोस्ट गरेको छु। र अब आज म यो मानव संसाधन व्यवस्थापन भन्ने यानि कि पार्ट 2 को बारेमा चाहिँ तपाईँहरूलाई केही सामान्य मैले बुझेको, मलाई आएको जानकारी दिन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। हुनेछ स्क्रिनमा यहाँ मानव संसाधन व्यवस्थापनको परिचय भन्ने हाम्रो 8 अध्याय भनेको छ, Introduction to Human Resource Management हो। यही च्याप्टरको बारेमा तपाईँहरूलाई म केही सामान्य मैले बुझेको तपाईँहरूलाई पनि बुझाउन गइरहेको छु, जुन हजुरहरूले पनि बुझ्नुहुन्छ भन्ने आशा राखेको छु। अब यो च्याप्टरमा हामीले बुझ्नुपर्ने भनेको त सबैभन्दा सुरुमा त ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको के हो, मानव संसाधन व्यवस्थापन भनेको के हो। एकदम हामीले यो च्याप्टरमा बुझ्नुपर्ने भनेको एचआरएम भनेको के हो, त्यो कसरी बनेको हो त्यो शब्द भन्ने कुरा त विश्लेषण गर्नुपर्छ, जुन हामीले बुझ्नुपर्छ। हामीले यो युनिटमा सिक्नुपर्ने कुराहरू सबै सिलेबस अनुसारै म भन्न गइरहेको छु। र ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको चाहिँ के भन्नुहुन्छ भने यो ह्युमन र म्यानेजमेन्ट मिलेर बनेको शब्द चाहिँ एचआरएम हो क्या, ह्युमन रिसोर्स म्यानेजमेन्ट हो। म्यानेजमेन्ट भनेको त्यसलाई व्यवस्थापन गर्नु हो, त्यो सबैलाई थाहा छँदैछ। जस्तै ह्युमन रिसोर्स भनेको चाहिँ पिपुल एट इम्प्लोइहरू पर्दछन् र म्यानेजमेन्ट भनेको चाहिँ त्यसलाई व्यवस्थापन गर्नु अथवा हामीले कर्मचारीलाई प्लानिङ, अर्गनाइजिङ, कन्ट्रोलिङ, डाइरेक्टिङ गर्नु आदि सबै एचआरएम भित्र पर्दछन् क्या। तपाईँहरूले बुझ्नु नै भयो होला ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको त। अब जस्तै हाम्रो यो ह्युमन रिसोर्स भनेको पनि बुझिहाल्नुभयो, म्यानेजमेन्ट भनेको पनि बुझिहाल्नुभयो। र अब हामीहरूले यसको concept of HRM, concept of human resource management. अब एचआरएम भनेको चाहिँ के हो त भन्दा ध्यान दिएर सुन्नु होला है त। सङ्गठनको लक्ष्य हासिल गर्ने कर्मचारीलाई उचित तरिकाले व्यवस्थापन गर्नुलाई एचआरएम भनिन्छ। यो एकदम सामान्य भाषामा हामीले बुझ्ने भाषामा भनेको है यो मैले। सङ्गठनको लक्ष्य हासिल गर्ने कर्मचारीलाई उचित तरिकाले व्यवस्थापन गर्नुलाई एचआरएम भनिन्छ। बुझ्नुभयो होला। लेखेको पनि छु यहाँ सामान्य छोटो भाषामा, तपाईँहरूले बुझ्ने भाषामा यहाँ मैले लेखेको पनि छु, देख्न सक्नुहुनेछ स्क्रिनमा। म यो मैले लेखेको पढेर सुनाउन गइरहेको छु। सङ्गठनको साझा लक्ष्य तथा उद्देश्य हासिल गर्नका लागि मानव संसाधनको प्रभावकारी उपभोग गर्ने सम्बन्धी सम्पूर्ण प्रक्रियालाई मानव संसाधन व्यवस्थापन भनिन्छ। यसका मुख्य कार्यहरू प्राप्ति, विकास, उपभोग र सम्भार पनि हुन्। यति हामीले यसको इन्ट्रोडक्सनमा त यति त बुझ्नै पर्छ, यसका कार्यहरू पनि बुझ्नै पर्छ र यसको परिभाषा पनि बुझ्नै पर्छ। फेरि एकचोटि हेर्नु होला, सङ्गठनको साझा लक्ष्य तथा उद्देश्य हासिल गर्नको लागि मानव संसाधनको प्रभावकारी उपयोग गर्ने सम्बन्धी सम्पूर्ण प्रक्रियालाई मानव संसाधन व्यवस्थापन भनिन्छ। अनि यसका कार्यहरू प्राप्ति भयो, विकास भयो, उपभोग भयो र सम्भार भयो, त्यो पनि बुझिहाल्नुहुन्छ। र अब हामीले यसमा बुझ्नुपर्ने अर्को के हो भने तपाईँहरूले अर्को बुझ्नुपर्ने कुरा त यसको कन्सेप्ट तपाईँहरूले बुझिसक्नुभयो एचआरएमको। अब यसको characteristic, objective, function, HRM system, HRM outcome अनि च्यालेन्जेस अफ एचआरएम, त्यो बुझ्नु जरुरी छ एकदम ह्युमन रिसोर्स म्यानेजमेन्टमा। र ह्युमन रिसोर्स प्लानिङमा भनेको कन्सेप्ट, क्यारेक्टरिस्टिक, प्रोसेस र इम्पोर्टेन्ट एकदम यति हामीले बुझ्यौँ भने यो च्याप्टरबाट मजाले गर्न सक्छौँ, एकदम फटङ टङ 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 गर्न सक्छौँ। र मैले यहाँ यसको फिचर्स अफ एचआरएम लेखेको छु र यसमा मानिसहरूको व्यवस्थापन गर्ने। र अब यसको तपाईँहरूलाई म मानिसहरूको व्यवस्थापन गर्ने यसको मतलब के हो त भन्दा मैले यसको यहाँ डेफिनेसनहरू लेखेको छुइनँ, म भन्छु, मजाले सुन्नु होला र तपाईँहरू आफै लेख्ने कोसिस गर्नु होला। मैले लेखेको छुइनँ, बुकमा पनि छ। र यो भिडियो हेरेर तपाईँहरूले केही मजाले सुन्नुभयो भने त्यसबाट पनि तपाईँहरूलाई धेरै धेरै आउँछ।
र मानिसहरूको व्यवस्थापन गर्ने। मानिसहरूको व्यवस्थापन गर्ने भनेको चाहिँ सङ्गठनलाई आवश्यक पर्ने कर्मचारीहरू प्राप्ति, विकास, उपयोग र सम्भार जम्मा यी कार्यबाट व्यवस्थापन गर्ने क्या, त्यही भन्न भनेको। अनि अर्को दुईमा छ कर्मचारी सम्बन्धी गर्ने। कर्मचारी सम्बन्धी कार्य भनेको यो यसकै फिचर हो। यो भनेको के हो त भन्दाखेरि यसले कर्मचारीलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा बढी फोकस गरेको छ। यसले कर्मचारीलाई ध्यानमा राखेर उनीहरूको भावना बुझेर उनीहरूको भावना अनुसारको व्यवहार गरेर मोटिभेट गरेर कार्य गर्दछ यसको, त्यही हो यो कर्मचारी सम्बन्धी भनेको। अनि अर्को निरन्तर प्रक्रिया। यो एचआरएम चाहिँ एकदम निरन्तर प्रक्रिया हो अरे क्या। एचआरएम मानव संसाधन व्यवस्थापन चाहिँ एकदम निरन्तर प्रक्रिया हो। आज एचआरएम को काम पर्दछ, त्यही भएर यो कन्टिन्यू प्रोसेस हो, निरन्तर प्रक्रिया भनेको। यो एकदम यो ह्युमन रिसोर्स म्यानेजमेन्टको काम चाहिँ भोलि बन्द गर्छु भन्न मिल्दैन क्या, त्यही भएर यो एकदम कन्टिन्यू प्रक्रिया हो, कर्मचारीको व्यवस्थापनसँग सम्बन्धित छ यो निरन्तर प्रक्रिया। अब अर्को 4 नम्बरमा छ प्रणालीमा आधारित। प्रणालीमा आधारित भनेको चाहिँ के हो त भन्नुहुन्छ भने एकदम यो इनपुट, प्रोसेस, आउटपुटको रूपमा कार्य गर्दछ। इनपुटको रूपमा के पर्दछ भने कर्मचारीहरूको विभिन्न सिप, कर्मचारीहरूको योग्यता, कर्मचारीहरूको अनुभव र सङ्गठनको संरचना पर्दछन् भने के अरे प्रोसेसभित्र चाहिँ के पर्दछ भन्दा चाहिँ हामीलाई आवश्यक पर्ने कस्तो सिप भएका कर्मचारी आवश्यक पर्छन्, कसरी विकास गर्ने भन्ने पर्दछ। यसमा आवश्यक पर्ने कर्मचारी प्राप्ति, तिनीहरूलाई विकास गर्ने, डेभलपमेन्ट, उनीहरूलाई युटिलाइज गर्ने र मेन्टेनेन्स गर्ने पनि पर्दछन्। यसमा भनेको प्राप्ति, विकास, उपयोग र सम्भार पनि पर्दछ यो प्रोसेस अन्तर्गत चाहिँ। र अब अर्को छ हाम्रो आउटपुट। आउटपुटको रूपमा चाहिँ इनपुट, प्रोसेस, प्रणाली भन्ने बित्तिकै हामीले इनपुट, प्रोसेस, आउटपुट हो भन्ने त एकदम बुझ्न जरुरी छ। र अब आउटपुटको रूपमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कर्मचारीहरूको गुणस्तरीय कार्य जीवन प्राप्त, कर्मचारीहरूको गुणस्तरीय कार्य जीवन प्राप्त गरिन्छ, कर्मचारीहरू परिवर्तन गर्न तत्पर गर्ने, सङ्गठनको उत्पादकत्व वृद्धि गर्ने गरिन्छ। हामीले प्रणाली भन्ने बित्तिकै इनपुट, प्रोसेस, आउटपुट भन्ने बुझ्नु पर्यो। अनि इनपुटभित्र चाहिँ डेभलपमेन्ट, युटिलाइज, मेन्टेनेन्स पर्सन हो क्या, त्यो एकदम त्यो इनपुट प्रोसेस भयो। अनि आउटपुटभित्र भनेको चाहिँ कर्मचारीको गुणस्तरीय कार्यजीवन प्राप्त गर्ने, कर्मचारी परिवर्तन गर्न तत्पर रहने, सङ्गठनको उत्पादकत्व वृद्धि गर्ने, त्यो भनेको चाहिँ हाम्रो आउटपुट अन्तर्गत पर्दछ। र 5 नम्बरमा छ विश्वव्यापी प्रयोग। त्यो भनेको के हो त भन्दा यो ह्युमन रिसोर्स म्यानेजमेन्ट विश्वव्यापी रूपमा प्रयोग हुन्छ र यसको सिद्धान्तले भनेका कार्यहरू व्यवहारमा पनि प्रयोग हुन्छ। यसका सिद्धान्त विश्वका जुनसुकै सङ्गठनमा पनि प्रयोग हुन्छन् र व्यवहारमा पनि प्रयोग हुन्छन्। त्यही भन्न खोजेको हो यो विश्वव्यापी प्रयोग भनेको। अनि लक्ष्य समन्वयन। लक्ष्य समन्वयन भनेको चाहिँ एउटा सङ्गठनमा विभिन्न उद्देश्य हुन्छन्, कर्मचारी हुन्छन्, कर्मचारी, इन्भेस्टर, लगानीकर्ता, लोन दिने पक्षहरू हुन्छन्। यी सबैको भिन्न भिन्न लक्ष्य तथा उद्देश्य हुन्छ। यिनीहरूको भिन्न भिन्न लक्ष्य तथा उद्देश्य, यी फरक फरक उद्देश्यलाई समन्वयन गरेर लक्ष्य हासिल गर्नमा जोड दिन्छ। बुझ्नुभयो होला यो पनि। म फेरि भन्छु है त्यसको, मैले बुझ्नु भएन कि एउटा सङ्गठनमा विभिन्न उद्देश्य हुन्छन् क्या, जुन एउटा होल सङ्गठन हुन्छ नि त्यो सङ्गठनमा चाहिँ विभिन्न उद्देश्यहरू हुन्छन्। अनि कर्मचारी जस्तै कर्मचारी अनि इन्भेस्टर, लोन दिने पक्षहरू हुन्छन्। अनि यी सबैको आफ्नो आफ्नो हुन्छ क्या, आफ्नो आफ्नो लक्ष्य हुन्छ, आफ्नो आफ्नो उद्देश्य हुन्छ र यी फरक फरक उद्देश्यलाई चाहिँ समन्वयन गरेर लक्ष्य हासिल गर्नमा जोड दिन्छ यो लक्ष्य समन्वयन भन्नेले चाहिँ। र अर्को 6मा छ रणनीतिक कार्य। रणनीतिक कार्य भनेको चाहिँ के हो त? यो भने रणनीतिक कार्य भनेको मानव संसाधन व्यवस्थापनमा रणनीतिक कार्य पनि हो, किनभने यो कर्मचारीहरूसँग सम्बन्धित हुन्छ, कर्मचारीको व्यवहारसँग व्यवस्थित गर्ने कार्यसँग सम्बन्धित हुन्छ, कर्मचारीको आवश्यकतालाई बुझेर समय परिस्थितिमा आएको परिवर्तनलाई बुझेर उनीहरूलाई आवश्यकता अनुसार बुझेर खुसी पार्ने कार्य गरिन्छ। यो एउटा रणनीतिक कार्य हो, यो पनि बुझ्नुभयो होला। रणनीतिक कार्य भनेको के हो अरे? रणनीतिक कार्य भनेको चाहिँ कर्मचारीहरूसँग सम्बन्धित हो क्या रणनीतिक कार्य।
अनि कर्मचारीको आवश्यकता हुन्छ नि त। अब एउटा सङ्गठनमा काम गर्ने कर्मचारी हुन्छ, त्यसको आवश्यकताहरूलाई बुझेर चाहिँ उनीहरूको आवश्यकतालाई बुझेर उनीहरूलाई खुसी पार्ने प्रक्रिया नै रणनीतिक कार्य हो। यसको फिचर्स पनि बुझ्नुभयो होला। मैले यसको डेफिनेसन चाहिँ लेखिदिएको छैन। यति भनेपछि तपाईँहरूले बुझ्नु पनि हुन्छ होला। भिडियो मजाले सुन्नुभयो भने त सुनेर पनि बुझिन्छ। ल, यदि तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने म बुकहरूबाट खोजेर पनि लेख्न सक्नुहुन्छ। तर यति अब यसको कन्सेप्ट थाहा भए पछाडि अनि यति मैले डेफिनेसन गरे पछाडि त तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। अब यसको अब्जेक्टिभ्स अफ एचआरएम, अब एचआरएम यहाँ छ, यो पनि मैले सङ्गठनात्मक उद्देश्य, सामाजिक उद्देश्य, कार्यगत उद्देश्य, व्यक्तिगत उद्देश्य, लक्ष्य समन्वयन भनेर लेखेको छु र मैले यसको चाहिँ तपाईँहरूलाई डेफिनेसन गरिदिएको छु है। यहाँनिर देख्न सक्नुहुन्छ सङ्गठनात्मक उद्देश्य, मानव संसाधन व्यवस्थापनको उद्देश्यहरू हुन्छ नि। यसमा सङ्गठनात्मक उद्देश्यमा सङ्गठनका विभिन्न लक्ष्य हासिल गर्न सहयोग गर्नु हो। मैले चाहिँ अब सर्टकटमा लेखिदिएको छु, तपाईँहरूले यसलाई बुझेर। तर हामीहरूको अब क्वेसन कति मार्क्समा आउँछ भन्ने कुरा हो, त्यही पनि 10 मार्क्समा आयो भने त यस्तै थोरै थोरै गर्दा नि हुन्छ। 15 मार्क्समा आयो भने चाहिँ अलिक धेरै बढाउनुपर्छ यसको यो अब्जेक्टिभ्सको यो डेफिनेसन लेख्ने। र अर्को हामीहरूको छ सामाजिक उद्देश्यहरू। मानव संसाधन व्यवस्थापनमा सामाजिक उद्देश्य पनि एक हो, जसमा न्यूनतम मूल्यमा स्तरीय वस्तु प्रदान गर्नु, रोजगारी वृद्धि गर्नु, कर्मचारीको कल्याण गर्नु, प्रदूषण नियन्त्रण गर्नु, समाजलाई हित हुने कार्य गर्नु हो यो सामाजिक उद्देश्य भनेको। अनि त्यहाँबाट अर्को कार्यगत उद्देश्य, ह्युमन रिसोर्स म्यानेजमेन्टमा कार्यरत उद्देश्य पनि एक हो, जसमा विभिन्न कार्यहरू प्रभावकारी ढङ्गबाट सम्पन्न गर्ने, उत्कृष्ट जनशक्ति प्राप्त गर्ने, प्राप्ति विकास, सम्भार उपयोग, एचआर कार्यहरू पनि एचआरएमका उद्देश्य हुन्। र अर्को 4 नम्बरमा छ व्यक्तिगत उद्देश्य। व्यक्तिसँग सम्बन्धित पनि कुरा यसको उद्देश्य हो, व्यक्तिगत आवश्यकताहरूलाई पुरा गर्नु। यो व्यक्तिसँग सम्बन्धित हो क्या यो व्यक्तिगत उद्देश्य भनेको त तपाईँहरूलाई थाहा छ। लक्ष्य समन्वयन अघि पनि मैले भनेको थिएँ लक्ष्य समन्वयन भन्ने त, र यसमा पनि रहेछ लक्ष्य समन्वयन भनेको, यहाँनिर देख्न सक्नुहुनेछ। सङ्गठनका विभिन्न लक्ष्यहरूबिच समन्वयन गर्नु जसले स्यालेरी वेजेसमा आधारित हुन्छ र विपरीत लक्ष्यबिच समन्वयन गर्नु पनि हो। यो तपाईँहरूलाई छोटकरी रूपमा यति बुझ्नुभयो भने त आफैले पनि इक्जाममा मिलाएर लेख्न सकिहाल्नुहुनेछ। यसलाई स्क्रिनसट गरेर हेर्न सक्नुहुनेछ। मैले एकदम छोटो छोटकरीमा लेखिदिएको छु, यति भएर आफैले मिलाएर पढ्नुभयो भने तपाईँहरूलाई आउँछ। Function of human resource management मैले चाहिँ यसरी गरेको छु। तपाईँहरूलाई इक्जाममा यो आयो भने यसरी गर्नुभयो भने त तपाईँहरूको मार्क्स राम्रो आउँछ। तर यसरी यो मान्छे चाहिँ नबनाउनु होला। मैले चाहिँ पढ्न इन्ट्रेस्टिङ हुन्छ नि त अब यस्तो देख्दाखेरि अलिक, अनि त्यही भएर यसरी गरेको। यसरी नै गर्नुभयो भने पनि इक्जाममा राम्रो हुन्छ। तर यो यसरी मान्छे चाहिँ नबनाउनु, मैले त्यतिकै बनाएको, यसलाई आफूलाई पनि पढ्न अलिक उयो हुन्छ नि त, त्यही भएर। एक्विजिसन फर एचआर छ, डेभलपमेन्ट अफ एचआर छ, अनि युटिलाइजेसन अफ एचआर र मेन्टेनेन्स अफ एचआर। यो भनेको चाहिँ हाम्रो function of human resource management भयो। यो मानव संसाधन व्यवस्थापनको यिनीहरू कार्यहरू भयो र यो कार्यहरूभित्र यो यिनीहरू पर्छ। यो तपाईँहरूलाई थाहा छँदैछ यो सबै कुरा। मैले यो डेफिनेसन गर्न चाहिनँ। स्क्रिनसट गरेर तपाईँहरूले गर्न सक्नुहुनेछ। र अब यहाँनिर अर्को छ हामीहरूको ह्युमन रिसोर्स म्यानेजमेन्ट सिस्टम। यो सिस्टमहरू पनि यो मैले यस्तो लेखिदिएको छु। अर्को भिडियोमा म यिनीहरूको डेफिनेसन पनि गर्नेछु। तपाईँहरूलाई प्राप्ति, विकास, उपयोग र सम्भार भन्ने त यो प्रोसेसको त आइहाल्छ होला है, यो त आउँछ होला, मैले भन्नु पर्दैन होला। तर पनि म तपाईँहरूलाई यसको डेफिनेसन चाहिँ अर्को पार्टमा हालिदिनेछु। आजको भिडियो चाहिँ यति नै। हस् त, धन्यवाद। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, लाइक पनि गरिदिनु, सब्सक्राइब पनि गरिदिनु। Bye bye.